चाहिँ हामीले 24 घन्टा पानीमा भिजाएर अनि यहाँ बोरामा ढाकेछौँ धान। ल हेर्नुहोस् है यहाँ कस्तो भएको छ, अलिअलि उम्रेछ। यसलाई बेलुकासम्म छर्ने हो धानमा लगेर।
ल साथीहरू, अब भने हामीले यो फाइनल्ली यो हामीले हटाएर अब यसलाई बोरामा उठाएर आज लगेर छरिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् बियाड राख्ने तरिका हेर्नुहोस्। जिन्दगीको गोरेटोमा पहिलो पटक कृषि क्रान्ति गर्दैछौँ हामीले। हामी जतिको युवा कृषिमा लागेपछि अब देशले त कहाँ पुग्छ पुग्छ, देश फड्को मारिसक्यो भन्ने बुझ्नुहोस् कि। अब गाई जुक्का बोरामा यसरी अड्किँदो रहेछ, टकटकाउनु पर्दो रहेछ। ए
लिप्ने हो नि त के कता गोबरमा डाल लिप्ने हो नि त के कान्छ कता लिप्ने हो फेरि
लिपाउँ न कतै कतै। साथीहरू यस्तो उम्रे हेर्नु है, यहाँ देखाउँछु तपाईँलाई, देख्नु हो सर, अलि देखिएन। ल हेर्नुहोस्, यो उम्रेको सेता सेता टुसा देख्नुभयो, यो चाहिँ उम्रेको हो साथीहरू। यो लगेर छर्ने हो, यसरी बोरामा लगेर दाजुले यस्तो पाराले उठाउँदै हुनुहुन्छ। ल गाइस, अघि चाहिँ साबा धानको बिउ उठाइयो, अब चाहिँ हामीले यो हल्दीनाथ भन्ने उठाउँदैछौँ। यहाँ हेर्नुहोस्, यहाँ ट्याको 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 गर्नु पर्यो नि गाइस। यहाँ रहेछ, कस्तो टाँसिँदो रहेछ कि साथीहरू, यस्तो उम्रिसक्यो हेर्नु। यो त यहीँ पनि फल्छ जस्तो लाग्नु लाग्यो मलाई, 2-4 मिनट राख्ने भने। यहाँ त हल्दीनाथ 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 नाथै नाथ, ल यस्तो टाँसिँदो रहेछ। यसलाई यसरी झार्नुपर्छ। अब भयो गाइस, अहिले यति छ, मोबाइल चार्जमा राख्न छ। Hello guys. ल हाम्रो दाजु
युरिया ल्याएको, डिएपी ल्याएको होइन,
बिच बिचमा हिँड्नु भएछ र यस्तो भएछ। अनि यहाँ बुवाले बनाउँदै हुनुहुन्छ कि दाजु केही भन्नु छ?
डिएपी ल्याएछौ कालो मल
के भनौँ अब यहाँ पानी चुहियो थियो।
ल फाल त, डिएपी फाल पातलो पातलो
दाजु के गर्दै हुनुहुन्छ ल भन्नुहोस् त,
यो कालो मल भन्दो रहेछ, कालो मल गरे जनजीवमा।
यसको नाम भन्नु त। ए अरू नाम त थाहा छैन। ल त यहाँबाट सुरु भयो यो छर्न। यो हल्दीनाथ छर्दै हुनुहुन्छ, त्यसपछि सावा छर्ने।
परेसम्म आउने। यसरी फाल्दा पछाडि गएर के गर्ने, यहीँ भित्रै जानु पऱ्यो, बाहिर निकाल्न भएन।
हामी यसरी काम गर्दैछौँ, हेर्नुहोस्। वाचिङ वाचिङ किप वाचिङ। दाजु सकाउनु हो छोरी, हेर्नुहोस् हेर्नुहोस् भन।
पानी पुरै फाल्ने।
ल फाइनल्ली हामीले चाहिँ छरेर सक्यो है, भाँडाकुँडा रित्ता भयो। अब किप वाचिङ, अरू भिडियो आउँछ रोप्दाखेरिको।
खेतमा एउटा हिलो भएर यहाँ खुट्टा पखाल्दैछन् सरकारले।
यहाँ धारो राखिदिने महानुभावलाई पनि धन्यवाद,
अत्यन्त धेरै धन्यवाद।
छिमेकीलाई।
हेलो एन्ड नमस्ते साथीहरू, हामी आज फेरि खेतमा आएको छौँ। हिजो आएनौँ है।
ल्याउ खोलिदिन्छु मैले, आउँछ कि खोलिदिन्छु मैले खोलेर टिक्क पारिदिन्छु।
यहाँ कतिको उम्रेछ भनेर हेर्न आएको, तर उम्रिन चाहिँ उम्रिएर छ अलिअलि। यतापट्टिको चाहिँ उम्रिएको छ, हेर्नु है अलिअलि।
खेतमा हेर्नु।
पल्लोतिर के भएको छ हेरौँ है त। यहाँ चाहिँ अझै उम्रिएको छैन हो, सानो उम्रिएको छ यता त, त्यो त जस्तो थियो त्यस्तै त्यस्तै छ यार। यस्तो छ है साथीहरू, अहिले के देखिँदैन उम्रेको, मसिनो उम्रेको छ। हेलो एन्ड नमस्ते साथीहरू, आज फेरि हामी खेतमा आइपुगेका छौँ। खेतमा बिउ कस्तो हो भनेर तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, अलिअलि हरियो देख्नु भएको छ, नजिकबाट देखाउँछ है कस्तो भएको छ। हल्का हरियो देखिएछ, तर खेत चाहिँ यस्तो फुटेको छ पानी नपाएर, यस्तै फुटाउने होला, यस्तै नै होला सायद। हरियो देखिएछ, हल्का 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 हरियो देखिएछ। यहाँबाट यताको हल्का हरियो छ, यहाँबाट यता चाहिँ अर्को जातको हो है फेरि साथीहरू, सावा। यता चाहिँ सावा होस्, सावा चाहिँ अलि अलि बढी हरियो देखिएछ। ए हेर्नु, उम्रिँदा देखिन्छ तपाईँले छरेको कस्तो हुन्छ भन्ने कुरो थियो नि, बिचमा त्यस्तो हरियो भएछ। यता पनि, यता चाहिँ राम्रो अलि अलि फरक छ रहेछ होइन, त्यहाँ छुटेर छ।
आजबाट फेरि खेतमा काम सुरु भयो। ब्याड यत्रो भयो यी। अब यसलाई चाहिँ सार्नलाई यहाँ तयारी हुँदैछ। पहाडतिर के भन्छन् गरे यसलाई?
खाली
आली भन्छन्, यहाँ मेडी भन्छन्।
कुरो उस्तै उस्तै हो,
यहाँ कुरो उस्तै उस्तै हो। खनाइ पहाडतिरको जस्तो भयो, खनाइ पनि फरक छ,
न पहाडमा गरेको न तराईमा गरेको।
देखेको त हो नि।
पहाड त देखेको, तराई देख्दा पनि देख्थेन।
मोज भएछ मोज।
ओ हात दुख्न थालिसकेको नै, 3-4 दिन काम नगरेको फेरि उही गतिमा पुग्दैछ।
यति छिटो सुई सुई काम गर्ने भएर किन लरङ लरङ गरेको थिइस्?
आफू जस्तो सोध्न कहाँ लरङ लरङ गरेर सुई सुई त काम गरेन, आफू जस्तो नसोध्नु नि दाजु।
अनि घाम लाग्यो बेला त पनि राम्रो देखिने रहेछ है।
म घाम लाग्दा पनि नलाग्दा पनि जस्तो नै राम्रो देखिन्छ।
मलाई मात्रै हो अरूलाई पनि राम्रो देखिने।
सबै दुनियाँको विश्वमा ब्रह्माण्डमा सबभन्दा राम्रो र खुसी मान्छे भनेकै म हो, प्राणीमै म हो। हेलो गाइज नमस्ते, के छ खबर? हामी फेरि आजदेखि खेतमा छौँ। यति अलि खनियो, यो मिलेछ कि मिलेछ छैन थाहा छैन, खन्न चाहिँ खनिरहियो। अब दाजुको पालो। हेलो एन्ड नमस्ते गाइज, आज हामी फेरि खेतमा आइपुगेका छौँ। आउनु त दाइ दिनदिनै आउनु भएको छ, म चाहिँ एक दुई दिन ग्यापिङ भयो। दाइले चाहिँ यो यहाँ थुपार्ने काम र अलिकति खन्ने काम गर्नुभएको छ दाइहरू आएर। आज फेरि यो बाँकी रहेकोलाई यस्तै यस्तै जाङ लाउँदैछौँ। 2-3 दिन पछिको खेतमा, 2-3 दिनपछि आएको छु म। त्यही भएर यहाँ के के भएछ हेर्दैछु। हाम्रो साथीले खाइसक्यो आज, दौडेछ उता उता। हाम्रो दाजु हुनुहुन्छ हि गर्दै बस्नु ह।
काम गर काम। ए अल्छी गरे।
यत्र दिन हराएर न, यत्र दिन हराएर त्यसको साटो गर भन्नु न।
गर छिटो गर। ट्याप्प ट्याप्प उचाल। ल पन्जा लाउँछस्?
लाउनु पन्जा त दाइले लाउने हो नि, कहाँ केटाकेटी मान्छेले त लाउने होइन नि। दाइ त आज जुत्ता लाएर पन्जा लाएर फुल टी सर्ट चिलाउँछ भनेर म त हाफमा। साथीहरू, म दसैँ दसैँमा नुहाउने मान्छेलाई यो दिनदिनै नुहाउनु पर्ला जस्तो खेती कर्ममा लगाएपछि।
ननुहाएपछि बानी पर्छ।
सिनेमेटिक बनाउने भयो अब। यसको तलबाट पनि खिच्नु पऱ्यो फालेको। मोबाइलमा चाहिँ फालिदिउँ,
हुन्छ फत्तै
मिलेन साथी, त डर लाग्यो।
एक खालको मात्रै खिच्दा त मोनोटोनस हुन्छ नि त हेर्नु।
हो र गाइज, के हो है कुरो भन्नुहोस् है, भन्नुहोस् है गाइज। त्यस्तो हो भने मैले त बरु स्क्रिप्टै लेखेर सुटिङै गर्न हिरो हिरोइन ल्याएर यहाँ केसीको सुटिङ गराउँछु कि युट्युबमा। यी हैँसिया है, दाइले लिएको हैँसिया है, मलाई दिएको दाइले दिएको हैँसिया।
आफूलाई अनि यस्तो बलियो तान्दा पनि नआउने यस्तो छ दाइको।
कसले कसलाई दिएको गरे
दाइले मलाई
ए।
आइजना मरा। साथीहरू यस्तो किरा देखियो यार खेतमा, के किरा हुन् जानेकाले कमेन्ट गरिदिनुहोस् है। हेर्नु त आमा कति छन् किरा, हेर्नु त, जहाँ हेऱ्यो त्यहीँ भेटिन्छ यार। हेलो एन्ड नमस्ते साथीहरू, दाइको नयाँ हेडबिन हो। दाइ यस्तो पन्जा लाउँदै हुनुहुन्छ। खै त हेलो एन्ड नमस्ते भनेको।
गुड मर्निङ, सुप्रभात, शुभ बिहानी। आज हामी चाहिँ खेतमा आइपुग्यो। चाहिँ चाहिँ भन्नुहुन्न भन्थे, चाहिँ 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 हुन्छ, चाहिँ चाहिँ चाहिँ। अब यो डाँठ चाहिँ म यो डाँठ मकैले खाने के अरे पशुले डिगाले खाने रहेछ। पशुले यसलाई ट्याप ट्याप पारेर दडाल्नु पर्छ अरे, दडाल्नु पर्यो। जोत्ने यो
हेलो एन्ड नमस्ते गाइज, हामी चाहिँ लाग्यो काममा। आज चाहिँ यो फुत्की रहँदो रहेछ, यसलाई नलिएर यसलाई लिएर काम गरौँ है। यसलाई झोलामा राखौँ, यहीँ राखौँ, यसलाई चाहिँ लिएर काम गर्छु आज मैले। हेर्नु बिहाड यस्तो भएको छ है, गजब भएको छ गजब। ल है गाइज, हामीले दुईवटा थुप्रो बनाइयो, एउटा यो थुप्रो पहिले बनिसकेको थियो, एउटा उहाँ थुप्रो बनाएर हामीले आगो दाइले आगो लगाइदिइसक्नु भएको छ। आगो ताप्ने भाइ आउनुहोस् गर्मी खान। आगो निभाइदिउँ,
हुन्छ,
यहाँसम्म तातो आएको साथीहरू, आउनुहोस् आउनुहोस्। ल साथीहरू यहाँ जोत्न थालिसक्यो हामीले, दाजु आइसक्नु भयो। यस्तो छ है, जोतेपछि कस्तो हुन्छ हेरौँला है त। यस्तो छ, उता चाहिँ जोत्दै हुनुहुन्छ। ल रमाइलो भइरहेछ है साथीहरू, रमाइलो, बहुत रमाइलो भइरहेछ। अघि देखाएको खेत चाहिँ यस्तो भयो। अब हामी जाँदैछौँ फेरि माथिल्लो घरमा। ल है साथीहरू, हाम्रो दाजुले ट्र्याक्टर चलाउँदै हुनुहुन्छ है। ल साथीहरू, अहिले खेत चाहिँ यस्तो भयो,
न्युट्रल गर, न्युट्रल गर, न्युट्रल, न्युट्रल।
खेत चाहिँ अवस्था यस्तो भयो साथीहरूलाई। अघि कस्तो थियो हेर्नुहोस् दाजु, कस्तो देखिएछ त खेत?
दामी देखियो।
दामी देखिएन होइन? ल हेर्नुहोस्, सर यस्तो भएको छ है यहाँ।